आम्मा, ब्रेड हेर्नु सक्नुहुन्छ, चारचोटि खाइसक्यो योसँग मगाउँदै मगाउँदै। आम्मा,
दुईचोटि है साथी ल।
चार। त्यो विक्रम धिमालले चाहिँ पहाडको आँप खाँदैछ है त। मधेसमा चाहिँ आँप अर्ग्यानिक हुँदैन, अनि यहाँ पहाडको चाहिँ अलिक अर्ग्यानिक हुन्छ, त्यही भएर।
सब्सक्राइबरहरू चाहिँ एकदम
Thank you, thank you so much. ल हस् हस् दाइ, भेटौँ। हस्, मेरो ग्राउन्डमा आइसकेको छौँ। अब केही समय पछाडि चाहिँ आजको हाम्रो final.
Long throwing, the header, विवेकको सट, वो तान्ता पक्का पनि युगन कार्कीको पास, अवसर 70 मिनटको। ओहो ओहो, यो मौका सञ्जय धिमाल, 1v1 situation, Sanjay, निकै राम्रो पास, अवसर अमित बेसराको प्रहार।
हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, तर अनि आज चाहिँ हाम्रो फाइनल म्याच छ यो शुक्रबारे तेह्रथुममा। अनि आजको फाइनलमा पिएफसीलाई जित्ने प्रयास गर्छौँ। अनि यहाँ पछाडिको भ्यू तपाईँहरूलाई देखाइरहेको छु, एकदम राम्रो छ। पानी सिमसिम सिमसिम परिरहेको थियो, अहिले रोएर म तपाईँहरूलाई भ्यू देखाउँदैछु है त। यो तेह्रथुम शुक्रबारेको भ्यू कस्तो लाग्यो हेर्नु है तपाईँहरू। टक्क यति राम्रो फ्रेस हावा खानु पाइरहेको छु, त्यसको लागि ओभर आभारी छु आफूलाई नै। यस्तो राम्रो भ्यू छ हेर्नु है त। सबैजना चाहिँ यहाँ बिहानको ब्रेकफास्ट चाहिँ पर्खेको पर्खेको छौँ। अहिले पर्खिँदा 1 घन्टा भइसक्यो। अब यहाँ केटाहरू मोबाइल, ओनरजी उहाँ हुनुहुन्छ, अलिक सर्भिस चाहिँ अलिक छिटो गरिदिनु होला तपाईँहरूले। यहाँ वाक जाने टाइम भइसक्यो मेरो सञ्जय भाइको, दिल्ली जाने भाइको। ए मदयहरू यहाँ यता अनुहार नलुकाउनु अहिले मेरो भ्लगमा। अरे कस्तै बिल्ला गरेको, नलुकाउनु आकाश भाइ। यता हेर, फेरि दाइको भ्लगमा आउँदा नि यस्तो लजाउनु पर्छ। थेत नलुकाउनु, एकपल्ट अनुहार देखाउ न। थेत यस्तो छ हाम्रो केटाहरू चाहिँ पर दुईजना केटाहरू चाहिँ खाइसक्यो। ल अब म्यान अफ the match हाम्रो हिजोको भाइलाई अब 2000को केही पार्टी भयो। होनार खेलाडी यङ स्टारहरू सबै पूर्वमा चलेका चलेका भाइहरू यहाँ। अनि हाम्रो भाइ युवराज भाइ गाईघाटका एकमात्र। अनि आकाश राई बरा क्षेत्रको पूर्व। ल हाम्रो कुपी एफसीका खेलाडीहरू खाना ब्रेकफास्ट खाँदैछ यता। अनि यहाँ हाम्रो पूर्वका हुनारहरू भाइ खाजा आयो नि, मजाले मजाले दबाएर हान्ने है। जोल्टे बाहिर चाहिँ यहाँ बोल्दैछ, अब यहाँ पनि खाँदैछ। तपन भाइ हाई गर।
चल बस, रुलाएगा क्या?
ल भाग्यमानी हुनु, आज तिम्रो भेज डे हो, अलिकति भेज हो होइन? अन्डा खाइसक्यौ? ल केही छैन, केही हुँदैन। ल अब चाहिँ यहाँ हाम्रो बिहानको ब्रेकफास्ट हुँदैछ र अब एकछिनमा चाहिँ भात खुवाइ हुन्छ। अनि यहाँ फाइनल म्याच छ। ल भन भन नि त, बोल्न न। अब के हुँदैन, यस्तो छ भ्लग।
भ्लगमै बनाउनु पर्ने अरे, त्यत्तिकै बोल्दा हुँदैन।
यहाँ सुन साथी, दुई welcome छ मेरो भ्लगमा हाम्रो प्यारो साथीलाई।
रमेश राजवंशी निकै नै भरपर्दा डिफेन्डर हुन् र उहाँलाई आजको दुईटा प्रश्न राजकुमार युट्युब च्यानलको भ्लगमा तपाईँले छातीमा हात राखेर भन्नुहोस्।
हजुर भन्नुहोस्।
तपाईँलाई चिउरीको मिठो लाग्छ कि खयरको?
मैले अहिले सबै त्याग गरिसकेको छु।
उहाँले त्याग गरिसक्नु भन्नु भइसकेको छ, तर उहाँको सासले 2देखि 3 लिटर चाहिँ
जहिले
पहाडी भेग चाहिँ रमेश राजवंशी र तीर्थ बस्नेतको एकदमै फेभरेट प्लेस हो क्या।
सिउरीको चिल्लो पात भन्दै सर्लक्क साइडमा एउटा मिनरल वाटरको खाली बोतल गफ हान्दै हान्दै साइडमा भरेर अनि
के गर्छ भने के गर्छ केटाहरू लास्टै अझ।
योसँग त चारचोटि भइसक्यो त ब्रेड थपेको। आम्मामामामामामा।
खानु देऊ न हौ, खानु देऊ, खानु त पाउनु परेन पेटभरि।
अनि अलिकति भात पनि खानुपर्छ त हौ।
ब्रेड चारचोटि खाना आउँछ यो,
आम्मा, ब्रेड हेर्नु सक्नुहुन्छ, चारचोटि खाइसक्यो योसँग, मगाउँदै मगाउँदै। आम्मा, हट, चारचोटि भइसक्यो है, नढाँट यहाँ।
दुईचोटि है साथी। ल
ल खाऊ खाऊ, अब जिउ ज्यान हेऱ्यो किन त खानै पर्छ। अब हाम्रो पो सानो छ, आधीले पनि पुग्छ।
जम्मा अब बोलाउँदैछ अरे हामीलाई।
ल जानुपर्छ कहाँ? मसँग चाहिँ अहिले यहाँ मेरो आदरणीय साथी हुनुहुन्छ, धेरै महिना वर्ष पछाडि चाहिँ भेट भएको भर्खर। यहाँ चाहिँ उहाँ चाहिँ अलिक ब्रेकफास्ट गर्न आउनुभएको छ मेरो साथी।
ह्याप्पी बर्थडे दाइ।
ल साथी, बिजीको बिजी हुन्छ जहिले होइन, अब अरू त के भन्नु, त्यही हो। अब व्यवसाय गर्ने मान्छे पर्नुभयो उहाँ। अनि हाम्रो विवेक भाइ यहाँ ब्रेकफास्ट गर्नुहुँदैछ।
तपाईँ के आज
विक्रमले गरिसक्यो, मैले पनि गरिसकेँ। अनि उसको अब चाहिँ फोनमै मात्रै हुन्छ अलिकति कुराकानीहरू। ल हाई गरिदिनु नि त अलिकति जे भए पनि साथी। ल मेरो साथीलाई welcome छ मेरो भ्लगमा।
साथीको भ्लग कहाँ हो?
चाहिँ अब दुईजना कुपी एफसी र खोर्सानी एफसीको क्याप्टेन दुईजना, हाम्रो हल्का प्रेस मिट छ। मेरो गन्तव्यमा हामी चाहिँ जाँदैछौँ होइन साथी। अब आज दुईजना फाइनल, दुईजना क्याप्टेन भएर चाहिँ हामी इन्टरभ्यू दिन जाँदैछौँ नि त। ल हामी चाहिँ आजको फाइनल म्याचको लागि चाहिँ हल्का प्रेस मिट हुने अरे, त्यही भएर दुईवटा क्याप्टेन आएर चाहिँ हल्का यहाँ मेरो गन्तव्यले चाहिँ अलिकति आजको गेमको बारेमा चाहिँ हल्का सोध्नु हुने अरे, त्यही भएर चाहिँ यहाँ प्रिपरेसन हुँदैछ। अनि हामी यहाँ बसेर चाहिँ फर्स्ट टाइम हो, सेकेन्ड टाइम जति भइसक्यो, सेकेन्ड टाइम होला मेरो इन्टरभ्यू। पहिला काठमाडौँमा एकपल्ट भएको थियो, अनि अहिले चाहिँ यहाँ इन्टरभ्यू दिनु गइरहेको छु है त म। हाम्रो कुपी एफसीका क्याप्टेन पनि आउनु हुँदैछ एकछिनमा, अनि त्यस पछाडि रेडी भएर हामी इन्टरभ्यू दिन्छौँ। हामी चाहिँ इन्टरभ्यूको लागि रेडी भइसकेको छौँ। हाम्रो कुपी एफसीका टिम क्याप्टेन र म्यानेजर, अनि यहाँ हाम्रो सर हुनुहुन्छ, अनि हामी यहाँ दुईजना क्याप्टेन र कोच हुनुहुन्छ। अब चाहिँ रेडी हुँदैछौँ हामी पनि इन्टरभ्यूको लागि। ल अब हामी चाहिँ आजको फाइनल म्याच छ, तर अब हामी चाहिँ यहाँ खाना खानु गइरहेछौँ है, भेज खाना। यहाँ सबैजना हाम्रो भाइहरू खानुहुँदैछ, बिस्तारै खानुहोस् बाबाहरू, थपी थपी है, थपेर खानु पऱ्यो सबैजनाले। त कहाँ हराउँछस् हौ खालि?
उदाइलाई कुर्दा कुर्दा नि ब्ल्याक खाएर
दाइलाई कुरेर अरे, दाइलाई पो कुरेको अरे लास्ट टाइममा। ल हाम्रो मामा भाइ साथीहरू चाहिँ अब खाना खानुहुँदैछ, अब म पनि खाने हो। यहाँ आउनु बाँकी छ। तपन भाइको भेज भनेको अन्डा खाइसकेछ आज, त्यही भएर भेज होइन रहेछ, अन्डा खाइसकेछ अघि भन्नु हुँदै थियो। ल अब मेरो पनि आउँछ है खाना, दाइ र मेरो यहाँ आउनु बाँकी छ। ए यहाँबाट अब रेडी भइसक्यौँ। अब आजको फाइनल म्याचको लागि चाहिँ हामी सबैजना रेडी भएर यहीँबाट यो भाइहरू रेडी हुँदैछ। हाम्रो र बाबु यहाँ निशान हाम्रो हाई गरिदेऊ न। आज उसले थ्रोले 2 गोल चाहिँ हान्नै पर्छ जसरी भए पनि, अरू म जान्दिनँ, हान्नु पऱ्यो, म त जान्दिनँ, यत्रो मगाएको छु मैले फाइनलमा, उसले 2 गोल चाहिँ हान्छ हान्छ। हेर्नु है त उसको थ्रो यहाँ पूर्वभरि थाहा छ, पाहाडको एरियाको हिरो हो बसन्त ओझा भन्ने बित्तिकै बच्चा बच्चाले चिन्छ हाम्रो साथीलाई। पूर्वका हुनार प्लेयर हाम्रो आकाश राई, मेरो भ्लगमा welcome छ बाबा। बाबा यता हेरिदिनु पऱ्यो एकपल्ट, उहाँको यो कपालले चाहिँ welcome.
Welcome छ।
पुरा दाजुभाइ चाहिँ अपोनेन्ट टिम भए पनि यसरी हामी दाजुभाइ एकदम मिलेर खेल्छौँ। फेरि मेरो चाहिँ टोपीले केही देखेन।
झगडा नगरी खेलिन्छ आज हामी।
ल है त, अब यस्तै हो गेममा, दाजुभाइ अपोनेन्ट छौँ, त्यही पनि केही छैन, गेम भनेको जसले पनि जित्ने हो होइन, हार जित हुन्छ। र अल the best मेरो आकाश भाइलाई पनि।
ल सेम टु you दाइलाई पनि।
ल
मिलेर खेलौँ, झगडा नगरौँ, फुटबल खेलौँ, रेस्लिङ नखेलौँ।
ओके छ, ल ओके। यो विक्रम धिमालले चाहिँ पाहाडको आँप खाँदैछ है त। मधेसमा चाहिँ आँप अर्ग्यानिक हुँदैन, अनि यहाँ पाहाडको चाहिँ अलिक अर्ग्यानिक हुन्छ, त्यही भएर चाहिँ केटोले खाँदैछ। अनि अब हामी चाहिँ अब दुइटै टिम
पहाडको केरा त लामो छ।
Are you comedy me?
लामो रहेछ, ठुलो रहेछ।
छैन त
खा खा।
अनि ए भित्र त नि कुहिरहेछ।
त्यही हो। ला कुहेछ त नि अर्ग्यानिक कोला त नि।
अर्ग्यानिक
ल एकपल्ट भनिदिनु न बाबा, भन्नु न हौ छ्या। आज चाहिँ यहाँको फाइनल गेम फाइनल हो, अनि त्यही भएर मेलामा पनि मान्छेहरू आज चाहिँ एकदम भिड छ, हेर्नु सक्नुहुन्छ मान्छेहरूको चापहरू एकदम चापहरू धेरै धेरै छ। ए अनि टेम्पो चाहिँ पाहाडमा पनि यसरी मजाले अनि हेर्नु सक्नुहुन्छ है त। ए हस् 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 हुन्छ नि, भइहाल्छ। होइन निस्किरहेछ
के बोले भाइ? के बोले? के बोले? के
सबै भ्लगमा आइरहेको छु त हौ। होइन होइन, चाहिँ फाइनल्ली फाइनल गेम अगाडि चाहिँ लेडिज गेम हुँदैछ, त्यही भएर हाम्रो चाहिँ यहाँ भाइहरूसँग अनि साथीहरूसँग चाहिँ यहाँ ग्राउन्डमा आइसकेको छौँ। अब केही समय पछाडि चाहिँ आजको हाम्रो फाइनल म्याच हुनेछ, कुपी एफसी भर्सेस खोर्सानी एफसी। हामी दुईटै टिमहरू चाहिँ सबै पूर्वका काठमाडौँका सबै छौँ, सबै खेलिराख्ने खेलिराख्ने। होप फर the best, राम्रो हुन्छ होला हाम्रो। ल यहाँ त हाम्रो टोलीहरू। ल यहाँको दर्शक हेर्नु सक्नुहुन्छ है, शुक्रबारे तेह्रथुमको दर्शकहरू यहाँ डाँडा डाँडामा बसेर सपोर्ट गर्नुहुनेछ खुर्सानी एफसी र कुपी एफसीको फ्यानहरू। दुईटै टिम पूर्व पूर्वको, हामी कुपी एफसी र खोर्सानी एफसी। ल है, मिलेर खेल्नुपर्छ है बाबाहरू। ल ल हाम्रो टोली यता गाइजहरू। ल बाबाहरू all the best, all the best. आइहाल्छ त सबै। ल ल ल यता र उति घुमिरहेछौँ है हामी चाहिँ। अब यहाँ छिर्दैछौँ हामी दुइटै टिम। अब हामी सधैँजना सधैँ खेलिरहेको, हामी पूर्वतिर सधैँ एउटै टिमबाट यता र उति खेलिरहेको हो। भाइहरू सबैजना, दाइहरू सबैजना भएर लु अब चाहिँ हामी फिल्डभित्र प्रवेश गर्दैछौँ है त। अनि आजको वेदर यस्तो छ, हेर्नु सक्नुहुन्छ है त। टक्क पुरै आजको वेदर चाहिँ हिजो चाहिँ रातभरि पानी परेको थियो, पानी परिसकेर चाहिँ अनि रहेको थियो। अनि आजको ग्राउन्ड चाहिँ यस्तो छ क्या, पुरै हिलो सिलो पुरै तरिकाले। ए हेर्नु सक्नुहुन्छ यहाँ आज चाहिँ अलिक हिलै छ, झ्याक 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 बलुवा जस्तै जस्तै। ल हाम्रो केटाहरू हामी जाँदैछौँ उतापट्टितिर, कुपी एफसी उता छ, हामी यता।
र यो मुख्य निर्णायक रेफ्री किरण बुर्जा मगरको वेजलसँगै खेल सुरुवात भइसकेको छ। अब पनि जोडिनुहोला युट्युब र फेसबुक दुवै प्लेटफर्मबाट यो एचडी क्वालिटीमा तपाईँहरू समक्ष हामी प्रत्यक्ष प्रसारण जोडिसकेका छौँ। रोचक बन्नेछ कुन टोलीले उपाधि चुम्ला आजको दिनमा। रमेश राजवंशी अनिस परियारको लागि सुरुवाती अवस्थामा कुन टोली दबावमा रहनेछन् त? Let's see. हामी बसन्त ओझाको आगमन छ सुन्दर खोर्सानी युवा क्लबबाट। ओहो, टच लाइन बाहिर फुटबल प्रेमी महानुभावहरूको यो टोलीलाई समर्थन दिइराख्नु भएको छ। लङ रेन्जमा राजकुमार राईको त्यो पास, थापा, आकाश राई बजे त सफल। सुन्दर खोर्सानी युवा क्लब आकाश राईको लागि त्यो मौका बन्न सक्छ। लेफ्ट साइडमा यहाँ मार्क गरिरहेका छन् खेल कप्तान अवसर त्यहाँ मौका, राइट फुटेड लेफ्ट फुटेड प्रहार। सुन्दर खोर्सानी युवा क्लब मोरङको तर्फबाट अवसर त्यहाँ रमेश राजवंशी, ओहो हो, आकाश राईको लागि, आकाश राई लेफ्ट साइडबाट त्यो क्रस गर्न चाहे, मौका छ अझै पनि। प्रवेश आकाश, यो लभली सट, अफसाइड। हिजो सेमी फाइनल खेलमा उत्कृष्ट दुई सेभहरू गरेका थिए। पक्कै पनि हिजो म्यान अफ the match पनि बन्नुभएको थियो ऱ्याम्बो चौधरी। रमेश राजवंशी, योगन कार्की लागि हामी तपाईँहरू माझ यो प्रत्यक्ष प्रसारण जोडेका छौँ। फ्री किक विवेक, त्यो हेडर, लभली नियन्त्रणमा राख्दै त्यो क्विकमा खेल्न चाहे अरुण लिम्बूको लागि निशान मगरले। अरुण मगर ब्याकमा योगन कार्की, त्यो ह्यान्डफल विशाल थिङ, टेकेन्द्र लिम्बू, खेमराज सुब्बा, मता पन्त पनि हेरेर साथ दिँदै राज, लभली हेडरबाट हेरेर साथ दिनुहुन्छ अमित बेसरा। सञ्जय धिमाल सर्टमा पास खेल्न चाहन्थे युगन कार्की, त्यो आफ्नो ड्रिबलिङ गर्ने कोसिस गर्दै अरुणको पास विवेक, अरुण लभली 1 to 1 pass त्यहाँ प्रवेश बस्नेत सञ्जय धिमालको लागि अवसर त्यहाँ लकले साथ दिनेछ त्यहाँ सञ्जय धिमालको क्रस, प्रवेश प्रियनको इसारा युगन कार्की, किरण मरिक पनि, कुमार कार्की, रविन्द्र तामाङ पनि मोरङको समर्थनमा। रमेश राजवंशी युवराजको लागि, युवराजलाई त्यहाँ फल, राजकुमार राई, अरुण लिम्बू मिस पास बनेको छ। युवराज, सञ्जय, फेरि पनि मौका, अवसर छ यहाँ, निकै राम्रो पास, अवसर अमित बेसराको प्रहार, वाउ! राजवंशी, आकाश राई, अब भने सुन्दर खोर्सानी, अरुण लिम्बू, अरुण लिम्बू राइट ह्यान्ड साइडमा, तर रमेश राजवंशी छन्, क्लियरेन्स गर्ने प्रयास गरिरहेका छन्। गोललाई हेर्न सक्नुहुनेछ। सब्सक्राइब गर्न नबिर्सिनुहोला युट्युब च्यानल र फेसबुक पेजलाई फलो गर्न रहनेछ। लङ थ्रोइङ, त्यो हेडर, विवेकको सट, लभली प्रहार। ओके, विक्रम धिमाल, माफ गर्नुहोला, विक्रम धिमाल, आकाश, प्रवेश, अवसर, आकाश, आकाशको सट, अझै पनि मौका थियो, अझै पनि मौका छ। हो, सलमानी कुफी एफसी, त्यो हेडर ट्राई प्रस्तुत गरिरहेका छौँ अग्रपङ्क्तिमा। अवसर त्यहाँ प्रवेश बस्नेतको लागि, प्रवेश बस्नेत त्यहाँ गल्ती गर्न पुगे। जतिखेर जे जस्तो अवस्थामा पनि हुन सक्छ, त्यो अवस्था जे जस्तो अवस्था आए पनि हामी प्रत्यक्ष प्रसारणलाई पनि तपाईँहरूलाई कन्टिन्यू रूपमा देखाउने प्रयास गर्नेछौँ हामी। प्रवेश बस्नेत लेफ्ट ह्यान्ड साइडबाट त्यो हेडर बसन्त ओझाबाट विजय उरावमाथि त्यहाँ बल। यो तुम्बाम्फे पनि कमेन्टमा साथ दिँदै योगन कार्की बसन्त ओझाको लागि ब्याकमा खेलिदिएका छन्। त्यो साइडमा अमित बेसरा, त्यो हेडर क्लियरेन्स चाहन्छन्। त्यो पास राइट ह्यान्ड साइडमा आकाश राई, आकाशको कटब्याक, ओ नो, प्ले अनको इसारा थियो त्यहाँ। ओहो, त्यहाँ खतरा। सञ्जय धिमाल, त्यो कन्ट्रोल, सञ्जय अझै पनि, ओहो, विवेक, विजय उराव, विशाल थिङ, प्रवेश बस्नेत, सञ्जय धिमाल, सञ्जय धिमालको त्यो पास आकाश राईको लागि, तर पनि कुपी बाल्नु पर्यो आज लेख्दै हुन्छ। आज कुपी बल्ने छ या निभ्ने छ त के लाग्छ तपाईँहरूलाई? प्रवेश बस्नेत, युवराज, प्रवेश, ओ त्यहाँ उपस्थिति हेडर रमेश राजवंशीबाट सुज, ओके, विशाल थिङ, अनिस परियार, आकाश ओके, विशाल थिङ, प्रवेश बस्नेतको त्यो पास, प्रवेशको त्यो पास निकै राम्रो अवसर प्रहारको लागि साथी खोजिरहेका छन् युवराज। विशाल थिङ ए डिभिजनसम्मको अनुभव बोकेका खेलाडी हुन् र यो विसलसँगै पहिलो हाफको निर्धारमा खेल्नेछन्। विशाल थिङको त्यो पास प्रवेश बस्नेतको लागि, युवराज ढकाल, प्रवेश बस्नेत, प्रवेशको त्यो पास त्यो क्विकमा, ओहो मौका अनिस तीर्थ लिम्बू पनि कमेन्टमा हाम्रो कुप्पी जिन्दाबाद लेख्नुहुन्छ। मौका बन्न सक्छ त्यो हेडर रमेश राजवंशीबाट। अवसर त्यहाँ मौका युवराज ढकाल, त्यो हेडर सञ्जय धिमाल, त्यो पास विशाल थिङको लागि, सञ्जय धिमाल ब्याकमा खेल्न चाहे अनिस परियार, अग्रपङ्क्तिमा त्यो पास र अफसाइड। गोलरक्षक प्रहार गरे लङ रेन्जमा, ओहो त्यो हेडर रेम्बो चौधरी, राष्ट्रमै ख्याति खेल कप्तान राजकुमार राई अग्रपङ्क्तिमै प्रहार गरे, ऱ्याम्बो चौधरीलाई कुनै पनि समस्या छैन। अफसाइड। योगन कार्की, योगन कार्कीको पास, अवसर केही कार्की, त्यो उनको साइड स्विच अरुण लिम्बूको लागि, निकै राम्रो चेस्ट कन्ट्रोल रह्यो। अमित बेसरा, रमेश राजवंशी, ओ यो येल्लो कार्ड विवेक, त्यो हेडर विक्रम धिमालबाट रन बनाइदिएका छन् योगन कार्की अरुणको लागि। ओहो विवेकले त्यो सर्ट पास खेल्न चाहे, प्रहार विवेकको प्रहार, अझै पनि मौका छ योगन कार्की। ओहो विक्रम, विजय उराव त्यहाँ ह्यान्ड युज गर्न पुगे, फ्री किक 35 मिनटको। ओहो अफसाइड पोजिसन, विवेकको त्यो पास अरुण लिम्बूको लागि, अरुण लिम्बू मार्क गरिरहेका छन् दुई खेलाडी उनलाई। यो थ्रोइङ विवेकको लागि, ओहो फेरि पनि रन अरुण, अरुणले रन बनाइरहेका छन्, त्यो उनको पास अमित बेसराको लागि। ओहो ओहो यो मौका सञ्जय धिमाल, 1v1 situation, Sanjay, Khemraj विजय उराव साथी खोजिरहेका छन्, विजयले त्यो रन बनाइदिएका छन् युगनको लागि। स्कोर हुँदैन भने यो खेल, ओहो र यो सँगै खेल पेनल्टी सुटआउटमा धकेलिएको छ। यो विवेकको प्रहार, यो लभली गोल, विशाल थिङ, विशाल थिङ प्रहार गर्नेछन्। विशाल थिङ, युगन कार्कीको फुट स्टेप, लभली गोल। प्रवेश बस्नेत, ओ अनुमानबाट अमित बेसरा प्रहार गर्नेछन्। जस्ट अमित बेसरा, अमित बेसरा, नितेशको प्रहार, आउटस्ट्यान्डिङ गोल नितमानी कुप्पीलाई। ओहो यो बाहिर पास सफल बन्लान् त्यहाँ रमेश ओके, माफ गर्नुहोला, रोके भने डिसिजन हुनेछ। प्रहार इजी गोलमा परिणत गरिदिए। भर्सेस निशान राम्बो चौधरी। आज सांस्कृतिक साँझ पनि हुनेछ, सांस्कृतिक साँझ पक्कै पनि रहनेछ। राष्ट्रियमा ख्याति प्राप्त गायक पदम राईको आगमन हुनेछ आज। तपाईँहरू पनि उपस्थित भइदिनु होला।
ल आज चाहिँ अब गेम यस्तै भइहाल्यो। अनि यस्तो छ, ल हाम्रो केटाहरू ताप्लेजुङ जाँदैछ। ल सबैजना है, ल बाहिर, ल बाई बाई। ओइ उरौ मजाले जा, ल। आजदेखि यो तेह्रथुम चाहिँ छोड्यौँ। अब फाइनल पनि हार्यौँ हामी। अब के भन्नु र, यस्तो गेम भनेको हार जित भइहाल्छ। अनि यसरी हामी राति चाहिँ जाँदैछौँ है। अहिलेको 8 बज्नु आँट्यो होला, अब घर पुग्दा 11-12 बज्छ होला। अनि यतिन्जेलसम्म मेरो भ्लग हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog.